आफैलाई गुमाएर धेरैलाई बचाएर जानुभएको छ।
40 जना बचायो।
हजुर
मेरो छोराले 40 जना बचायो।
हजुर भन्नु।
40 जना म आफै गयो। धेरै के भन्नु,
दर्शकहरू, यति बेला देश मुगलिन नारायणघाट सडक खण्डको सिमलतालमा भएको दुई बस दुर्घटनासँगै अर्को बस जुन बुटोलबाट काठमाडौँ जाँदै थियो, उक्त बसका चालक थिए मेघनाथ विक, जसले आफूलाई माथिबाट आएको ढुङ्गाले लाग्दा पनि बसलाई करिब 50 मिटर पर केही सुरक्षित स्थानसम्म पुर्याएर 30 जना भन्दा बढीको ज्यान बचाएको र आफूले ज्यान गुमाएको घटनाले सबैलाई स्तब्ध बनाएको छ।
कहाँ आइपुगिस् बाबु भन्दा म जिम्रे आएको छु आमा भनौँ।
फोन गर्नुभएको थियो?
मैले फोन गरेको थिएँ, जिम्रे आएको छु भनौँ, नाच्दिनु भनौँ।
हजुर हजुर। मेघनाथले आफूलाई गुमाएर पनि अरू धेरैको ज्यान बचाए। गाडी 50 मिटर अगाडि सुरक्षित स्थानमा मात्रै नलगेको भए पनि घटना अरू भयङ्कर हुन सक्थ्यो। आज हामी उनै आफूलाई गुमाएर धेरैलाई बचाएका मेघनाथको घरमा आएका छौँ। आज मेघनाथकी आमाको काख रित्तो भएको छ। छोराले धेरैको ज्यान बचाएर धेरै आमाबाउको काख रित्तो हुनबाट बचाएको भन्दै छोराको स्वर्गमा बास होस् भनी कामना गरेकी छन् मेघनाथकी आमाले।
त्यत्रो 40 जनालाई बचाएर ह्यान्डल नछोडिदिनु, गिरी खान्नलाई नछोडेर आफूको समस्या भएर गयो, अरूलाई बचायो। त्यसले पनि स्वर्गमै जाओस्, म त्यही आशिष दिन्छु।
मेघनाथ आमाका कान्छा छोरा रहेछन्। मेघनाथका दाई वैदेशिक रोजगारको सिलसिलामा दुबईमा रहेछन्। भाइको दुर्घटनाको खबर सुनेर उनी असार 30 गते नै नेपाल आएर यति बेला भाइको काजक्रियामा छन्। मेघनाथको जीवनमा यो दुर्घटनाभन्दा पहिले पनि दुःखद घटना भएको रहेछ। उनले करिब 12 वर्ष अगाडि बिहे गरेका रहेछन्। दुई सन्तान भएका दुवै सन्तानको मृत्यु भएको रहेछ। पछिल्लो समयमा नेपालमा ड्राइभिङको काम नगरी विदेश जानको लागि तयारी गरेका रहेछन् र आमाले नै 3 लाख रुपियाँ ऋण पनि खोजिदिएकी रहेछन्।
पीडा त्यसले छोडेर 3 लाख पैसा ऋण खोजेर लिएर आएको थिएँ। त्यो ऋण ल्याएको अहिले अस्ति फोन गर्दै थिएँ, ढुङ्गाले हानेको 4 नम्बर वार्डको सुनौल भन्दा त्यसलाई पिर पऱ्यो होला।
तर दुर्भाग्य त्यही समयमा मेघनाथकी श्रीमतीले डि'भोर्स मागेपछि 3 लाख पनि त्यतै सकिएको आमा बताउँछिन्।
मेरो घरमा छ न मेरो छोरछोरी छ न मेरो दुलै छ भन्ने भएर मनमा
यही मङ्सिरमा मेघनाथको डि'भोर्स भएको रहेछ। डि'भोर्सपछि मेघनाथ आमासँगै यही घरमा बस्दै आएका रहेछन्। धेरैलाई बचाएर आफूलाई गुमाए मेघनाथको आत्माले शान्ति पाओस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकमा डुबेको यो परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ र आमासँगको केही छोटो कुरा तपाईँहरू माझमा प्रस्तुत गर्न चाहन्छौँ। मेघनाथ विकको आमा हुनुहुन्छ, अहिले दुःखभित्रै हुनुहुन्छ। एउटा यस्तो आमा जसले एकजना आफ्नो सन्तान त गुमायो, तर त्यही सन्तानले आज धेरै आमाहरूको खोसिँदै गरेको काख बचाइदिनु भएको छ र मेघनाथ आफू नरहे पनि धेरै आमाहरूलाई हँसाउनु भएको छ, खुसी दिनुभएको छ यो अप्रत्यक्ष रूपमा। तर आफ्नै आमाको काख चाहिँ रित्तो भएको छ। केही माग त छँदैछन्, आफैलाई गुमाएर धेरैलाई बचाएर जानुभएको छ।
40 जना बचायो।
हजुर
मेरो छोराले 40 जना बचायो।
हजुर भन्नु।
40 जना म आफै गयो। धेरै के भन्नु,
हजुर
40 जना सबैले ताली दिए, 40 जनाले।
हजुर। छोरा नहुँदै गर्दाखेरिको दुःख त आफ्नो ठाउँमा छँदैछ, तर छोराले धेरै म जस्ता अरू आमाहरूको काख रित्तो हुन दिएन भन्ने कुराले त कता कता छोएको छ नि आमालाई, होइन?
मेरो काख त रित्तो भएन, एउटा छोरो छ, एउटा छोराले काख रित्ताएर गयो।
हजुर। तर त्यही छोराले धेरैजना आमाहरूको काख त बचाइदिनु भयो नि,
40 जना बाउ आमाको बचायो।
बचाएर जानुभयो।
यहीँबाट बिदा भएर जानुभएको थियो, हाइवे नजिकै छ, यहीँबाट बिदा भएर जानुभएको थियो?
यहीँबाट दुईजना बासु र हाम्रो छोरो भएर यहीँबाट गाडी गए।
हजुर।
गए, छपिया गयो, बासु गए, हुँ गएर आए राति 9:30 बजे 8 बजेतिर। बाबु कहाँ आइस, कहाँ आइपुगिस् बाबु भन्दा म जिम्रे आएको छु आमा भनौँ।
फोन गर्नुभएको थियो?
मैले फोन गरेको थिएँ, जिम्रे आएको छु भनौँ, नाच्दिनु भनौँ।
हजुर। हजुर।
त्यहाँबाट घर आउँदाखेरि बाबु, सानो बाबु काखमा थियो, पानी परेको, गाडी रोकेको बेलामा हेर्न जान सकिनँ।
अन्तिमपटक कुराकानी कहाँ कहाँ पुग्दाखेरि भएको थियो?
आउँदाखेरि भएको
ए जिमेरे भएर आउँदाखेरि।
जिमिरेमा आउँदाखेरि बाबु त कहाँ आइपुगिस् भने, म जिमिरे आइपुगेको छु आमा, किन पिर गरेको भनौँ।
हजुर। हजुर।
त्यहाँबाट यता घर आएपछि धेरै बेरपछि बासुका घरतिर आएर रोकियो। सानो बाबुलाई पानीले भिज्छ भनेर म पनि गइनँ।
हजुर।
मैले त अन्तिमै रहेछ, देख्न पनि पाइनँ।
घरबार पनि भर्खर भर्खर बिग्रेको रहेछ।
4 महिना भयो घर छोटोपत्र कागज भएको, 6 महिनै भयो। म पनि गएको, छोरो दुई फेर आयो। पहिला आयो परासीबाट, अदालतबाट आयो, कागज आयो। अब बुवा म त नजान्ने, ठुली बुहारीलाई दियो। ठुली बाजेले झसङ्ग हुनु भएर के भयो यस्तो भनेर खोज खन्तार गर्दाखेरि अब यो त छोडोपत्रको कागज हो, यो त अब भनेर गए। हामी गइएन, हामी त्यतापट्टि खोज्नै गइएन। छोरालाई नजा बाबु, तँ पनि नजा, म हामीलाई भन्न आएछ भने हामी पनि भनौँला भने छोरो पनि गएन। होइन, उतारियो छोरो खोज्न पनि हिँड्यो, बाबु कति त्यसले छोडपत्र नगर्दै पहिला यता यो मेरचुरा फेरि अर्को पटक आयो छोडपत्रको कागजमा आउँदाखेरि अब हजुरहरू नजाने भने हजुरहरूलाई फेरि पैसा तिर्नुपर्छ भनेर फेरि 2 महिनापछि फेरि आएर, 2 महिनापछि आयो कि 3 महिनापछि आयो, फेरि आएर हजुरहरू गएर सही नगरिदिने हो भने हजुरहरूलाई फेरि उल्टो झेउलो हुन्छ, जान पर्छ भनेर भन्न आयो, कागज छोड्न आएर। अनि फेरि आमा छोरा भएर 2 महिना 1 महिनापछि त्यो कागज आएको 1 महिनापछि आमा छोरा गएर परासीमा गएर छोराले सही गरिदियो। केही बोलेको होइन, सही मात्रै भएको हो।
हजुर।
आएर वडामा पनि आएर सही गऱ्यौँ। छोरो त्यही दिन गाडीमा गयो, म घर बसेँ।
हजुर।
छोरालाई पीडा त्योभन्दा पहिलाको पीडा त्यसले छोडेर 3 लाख पैसा ऋण खोजेर लिएर आएको थिएँ।
ए
त्यो ऋण ल्याएको मैले अस्ति फोन गर्दै थिएँ, ढुङ्गाले हानेको 4 नम्बर वार्डको सुनौल भन्दा त्यसलाई पिर पऱ्यो होला।
ओहो।
त्यसले वहाँबाट 16 नम्बरबाट लिएर आएको पैसा त्यसले फोन गरी, ए दिदी म बोल्न सकेको छैन, अहिले त राख्छु मैले त भनेर भने। त्यसले चिनी त्यसले राखी। त्यहाँ आइमाईले पनि फोन गरी पैसाको लागि, अब भए त यस्तो म पैसा दिएँ यस्तै चोट लाग्यो भनेर भने कि त्यसैले जानुहोस्, मैले त के जान्न छु र बाबु। अहिले आइमाईले यसरी छोडेर गयो, छोराको जीवन पनि खाइ, यसैले विदेश जान्छु भनेर ल्याएको पैसा हो। अनि त्यसले हिँडामिना गराई लुकी यहाँ आएर 2 महिनाको लापत्ता भई देखिएन। पछि यिनीहरूले अब आफ्नो आफ्नो गरेर यिनीहरू दोकानतिर भन्ने मुद्दा चलाउने गरे। र कागजमा सही गरेर बसियो। छोरोहरू सुरु त्यो पछि छोराहरू बल्ल उभिएर हिँड्ने जस्तो भयो। दुलैको पिराले कालो न कालो अँगार भएर भात पनि नखाएर ए बाबु खानुहोस् न भन्ने भाउजूले, मैले नै खान पर्छ भन्ने। दाजुले विदेशबाट ए भाइ तैँले पिर नगर, छौँ नि घर हामी सबै बसेर खा, जहिले काम हुन्छ उहिले गर्ने, पिर नगर।
दाजुले पनि उहाँ विदेशबाट पनि फोन गर्ने हेर्नुहोस्, अहिले यस्तै भयो। आफ्नो जीवन आफ्नै पालो, भगवान्ले लानुभयो कि आफै पालो कि उनै ईश्वरले जान्ने हो, मैले त के जान्न सक्छु र।
दैव लाग्यो।
दुलैका कुराले दैव लाग्यो त होला नि, एकहोरो मन भयो। मेरो घरमा छ न मेरो छोरछोरी छ न मेरो दुलै छ भन्ने भएर मनमा म एकरो बिहा अब यो दसैँ छेका भने बिहा गरिदिनु पर्यो भने केटीलाई पनि मैले सोच लगाएको, केटी पनि राम्रा केटीलाई पनि तह परेको थियो, भनेको थिइनँ। ठिकै छ, अब नै ईश्वरले त लानुभयो, एकहोरो मन भयो होला। धेरै के भन्ने, त्यत्रो 40 जनालाई बचाएर ह्यान्डल नछोडिदिने, गिरिक हान्नलाई नछोडेर आफूको समस्या भएर गयो, अरूलाई बचायो। त्यसले पनि स्वर्गमै जाओस्, म त्यही आशिष दिन्छु। धेरै के भनौँ र बाबु,
त्यो गाडीमा जो चढ्नु भएको थियो त्यो चढ्नेहरूमध्ये कोही आउनु भएको छ यहाँ हजुरलाई भेट्नलाई?
यहाँ सबै ड्राइभर जति आछन् बाबु, हिजोको यहाँ खाली जति थिएन। छोराको फोटो बनाएर पनि राख्नु भएको छ ती।
हजुर हजुर
अब यहाँ खाली छैनन् बाबु कोही पनि, ड्राइभर भएका छोरालाई भेट्ने जति सबै आएका छन्।
हजुर। विदेश जाने कुरा नै चलेको थियो अरे भन्ने सुनेको थिएँ, त्यो हो?
त्यही पैसा हो विदेश जान भनेर ल्याएको पैसा, ऋण खोजेर ल्याएको पैसा।
अँ
अनि दुलैलाई राख्न दिएको, छोराको मेरो विश्वास नलाएर मैले छोरा बुहारीलाई दिएको 3 लाख पैसा बुहारीलाई दिएको, त्यसले त्यही पैसा लिएको।
अँ
एक हप्तामा यिनीहरूको झगडा भएछ।
ए
अब किन दुलैले त्यही पैसा खोजिरहेछ, झगडा गरे कि आफै भागे कि।
अँ
हामी उनीहरू टाढा बसेथे, यहाँ घर भत्केर त्यो गति
अँ हजुर हजुर
पैसा ल्याइदिने म, पैसा समातेर लुकाबास, छोराले खाना पनि नपाएर भोलिपल्ट निलो ओठ लिएर आयो, आमा त्यहाँ आइछ बुहारी भनेर, आइछैन।
अँ
अब खाना नपाएर भोक भोकै निलो ओठ पल्टाएर हिँड्दा त्यो बेलामा अब यसको बहिनी धेरै छ, धेरै गर्नु धेरै हुन्छ, गफ लगाई भन्ने हुन्छ।
अँ
छिमेकीलाई थाहा छ, छिमेकी सबै छिमेकीलाई थाहा छ, यो मान्छे नै यस्तो भएर चार पैसा हात नभएर यो खुट्टाले हिँडेर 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 खोजो भन्ने भयो।
अँ
पछि घर आयो र ला बाबु पैसाको दुलै खोज्न हिँड, मारी भन्नन् केही भन्नन्, झगडा गऱ्यो भए भन्, होइन नि आमा झगडा गरेको भनेर पनि रोयो मसित, मैले केही गरेको होइन।
तपाईँलाई घटना भएको चाहिँ खबर अलि पछि गर्नुभएछ होइन? सुरुमा त भन्नु भएन छ।
मलाई हामीलाई सुरुमा त उहीँ दुलैका घरतिरबाट खबर भयो।
ए
यहाँको छिमेकको त बासुले भने, बासु त उहीँ सँगै भएको भए बासुका घरकोलाई थाहा भएको भए भनेनन्, कसैले भनेनन्।
अँ
मलाई उहीँबाट आयो, त्यसको माइतबाट खबर आयो र हामीलाई लु बुहारीलाई हेर त यस्तो भन्छन् भनेर लगाइदिएर त्यसरी भएको।
शहीद घोषणा गर्नुपर्छ भन्ने पनि धेरैको माग छ होइन?
हजुर,
हजुरको चाहिँ के छ यसमा भनाइ?
मेरो पनि माग त्यही छ, हजुरहरूले माग जे गर्नुभएको छ मैले पनि त्यही गर्छु।
हजुर
भगवान् गुरु महाराजजी अनि रामले शिर उपर शिर उपर राख्नु, सधैँ त्यो खुसी रहोस्, स्वर्गमा जाओस्, सबै जनताहरूले पनि खुसी मानेर मेरो छोरालाई जयकार लगाइदिए, त्यही माग्दछु।
हजुर।